बालेन सरकारले आजदेखि नेपाल भारत सिमाना बोर्डरमा कडाइ गरेको छ। आजदेखि बालेन सरकारले नेपाल र भारत बोर्डर सिमानाहरूमा र त्यो नाकाहरूमा र त्यो सिमानाको प्रत्येक बोर्डरहरूमा आजदेखि बालेन सरकारले कडाइ गरेको हो। र आज बालेन सरकारले सूचना निकालेर दक्षिणतर्फको भारत र नेपालको सिमाना बोर्डरहरूमा जुन तस्करीहरू भइरहेको थियो, लुकी छिपी र विभिन्न किसिमका सामानहरू ओसार पसार गैर कानुनी रूपले भइरहेको थियो र भन्सार चुहावट भइरहेको थियो, त्यसलाई नियन्त्रण गर्नुको निम्ति र राजस्व छलीलाई पनि नियन्त्रण गर्नुको निम्ति र चोरी पैठारीहरूलाई पनि नियन्त्रण गर्नुको निम्ति बालेन सरकारले कडा एक्सन अथवा बालेन सरकार कडा एक्सनमा उत्रेको छ र नेपाल भारतको सिमाना बोर्डरलाई पनि सुरक्षा दिनुको निम्ति, सुरक्षित र अतिक्रमण हुनबाट रोक्नुको निम्ति बालेन सरकारले वैशाख 1 गते आजदेखि कडा कदम चालेको छ। र आजदेखि बालेन सरकारले प्रत्येक भारत नेपाल बोर्डरको सिमानामा कडाइ गरेको छ। र बालेन सरकारले आज सशस्त्र प्रहरी मार्फत सूचना र उर्दी जारी गर्दै भनेको छ कि जति पनि नेपालीहरू छन् भारतबाट 100 रुपियाँ भन्दा माथिको सामानहरू ल्याए त्यसमा कर लाग्नेछ र भन्सार लाग्नेछ। 100 रुपियाँदेखि तलको सामानहरूमा भन्सार लाग्ने छैन भने अब जति पनि सामान भारतबाट नेपाल ल्याइन्छ लुकी छिपी अथवा बिना कर तिरेर ल्याइएका सामानहरू 100 रुपियाँ भन्दा बेसी छन् भने जफत गरिने पनि बालेन सरकारले बताएको छ। र आज दक्षिणतर्फको भारत र नेपाल सीमा बोर्डरमा सशस्त्र प्रहरीले माइकिङ गरेर भनेको छ कि त्यहाँका जनताहरू र नेपाली र झापावासी र सबै तराईवासीहरूलाई भनेको छ कि बोर्डरमा सूचना जारी गर्दै भनेको छ कि 100 रुपियाँ भन्दा माथिका सामानहरू भारतबाट ल्याएमा त्यसमा भन्सार लाग्नेछ, शुल्क लाग्नेछ र त्यो गैर कानुनी रूपमा चोरी पैठारी गरेर ल्याएमा पक्रेमा कानुन बमोजिम कारवाही पनि हुनेछ र सामान जफत पनि गरिनेछ। र बालेन सरकारले अहिले भारतले मिच्दै आएको भूमिहरू जुन अतिक्रमण गर्दै आइरहेको छ र त्यो अतिक्रमणलाई रोक्नको निम्ति पनि बालेन सरकारले केही दिन अगाडि 6000 सशस्त्र प्रहरी सीमा नाकाहरूमा थपेको छ र 6000 सशस्त्र प्रहरीलाई सीमा नाकामा परिचालन गरिएको छ। र यो हेर्दाखेरि बालेन सरकार कडा एक्सनमा उत्रेका छन्। राजस्व छली र सीमा नाकामा जुन कर छली भइरहेको छ र चोरी पैठारी र विभिन्न नराम्रो गतिविधि लागु औषध ओसार पसार भइरहेको छ, त्यसलाई नियन्त्रण गर्नुको निम्ति र त्यसलाई कडा तरिकाले अनुगमन र त्यस्ता कारबाही गर्ने अथवा त्यस्ता गतिविधि गर्ने व्यक्तिहरूलाई पक्रिनेको निम्ति अहिले बालेन सरकार कडा एक्सनमा उत्रिएको हो। र सीमा बोर्डर बचाउनुको निम्ति र सबै चोरी पैठारी र लागु औषध र अनैतिक गतिविधि गर्नेहरूलाई कडा नजर र पक्राउको दायरामा ल्याउनुको निम्ति बालेन सरकारले यो कदम आजदेखि वैशाख 1 गतेदेखि आजदेखि चालु गरेको छ र कडा एक्सनमा उत्रिएको छ। र सशस्त्र प्रहरीले आज प्रत्येक दक्षिणतर्फको सीमा बोर्डरमा आज माइकिङ गर्दै सबै सर्वसाधारणलाई जानकारी गराएका छन्। यदि यसको उल्लङ्घन गरेमा सामान जफत गरिने र कानुन बमोजिम कारबाही हुने भनेर पनि सशस्त्र प्रहरीले जनाएको छ। र यो बालेन सरकारको पहिलो पटक यस्तो कडा कदम र कडा एक्सन सीमा बोर्डरमा भएको छ। र यस अगाडि कुनै पनि सरकारले, कुनै पनि प्रशासनले यस्तो किसिमले कदम अथवा कडा एक्सन चालु गरेका थिएनन्, थालेका थिएनन् र उतारेका थिएनन्। तर बालेन सरकारले सशस्त्र प्रहरीलाई 6000 खटाएको छ सीमा अतिक्रमण रोक्नुको निम्ति र चोरी पैठारी र लागु औषध र विभिन्न सामानहरू तस्करी हुनुको निम्ति रोक्नुको निम्ति बालेन शाहले सशस्त्र प्रहरीहरूलाई खटाएको छ र थप गरेको छ। यस अगाडि पनि थिए तर 6000 अझै थप गरेको छ दक्षिणतर्फको सीमा नाकामा जुन भारत र नेपालको सीमा नाका छ। र यस अगाडि नेपाली जनताहरूले पूजापाठ र घरको लागि भनेर बिहेबारी र विभिन्न कुराहरू अथवा विभिन्न घरको कार्यक्रमको लागि सशस्त्र प्रहरी, नेपालका सशस्त्र प्रहरीले सीमा नाकामा नेपाली जनतालाई सामानहरू, तेलहरू, नुनहरू, विभिन्न खाद्य वस्तुहरू ल्याउन छुट दिएको थियो र बिना भन्सार अनुमति अथवा ल्याउने छुट दिइरहेको थियो भने आजदेखि भने त्यो छुट नेपाल सरकारले अन्त्य गरेको छ र बालेन सरकारले त्यो कर छली र त्यस्तो किसिमको सामान ओसार पसार गर्न रोक लगाएको छ। र आजदेखि सीमा नाका कडा तरिकाले त्यहाँनिर नियमहरू लागू भएको छ र नेपाली जनताले अथवा नेपालको विकासमा यसले निकै ठुलो भूमिका र निकै ठुलो सहयोग र मद्दत मिल्ने पनि बालेन सरकारले जनाएका छ। र नेपाली जनताहरू नेपालमै भएको सामानहरू खरिद गर्नको निम्ति आह्वान गरेको छ र सशस्त्र प्रहरीले पनि जानकारी सबैलाई गराएको छ। आजदेखि लागू भएको छ त्यो नियम र त्यो नियम अनुसार हिँड्नुको निम्ति सबै सर्वसाधारण नेपालीलाई जानकारी गराएको अवस्था छ।